दर्शकबिन, एउटा स्वास्थ्य चौकीमा सामान्य सेवा सुविधा हुनुपर्ने, तर नेपाल सरकारले ती सुविधा दिन सकिरहेको छैन। लम्कीचुवा नगरपालिका वडा नम्बर 7 मा म यतिखेर आइसकेको छु र यो स्वास्थ्य चौकीको पछाडि देखिएको भवन लम्कीचुवा नगरपालिका वडा नम्बर 7 को स्वास्थ्य चौकीमा अहिले स्वास्थ्य कर्मचारी अभाव छ, जसका कारण वडा अध्यक्ष आफै स्वास्थ्य यहाँ चाहिँ काम गरिराख्नु भएको छ। वडा कार्यालयमा नजिक गएर काम गर्नुहुन्छ, सेवाग्राहीले सेवा दिइराख्नु भएको छ, त्यसपछि फेरि स्वास्थ्य कार्यालयमा आउनुहुन्छ र त्यहाँ पनि अहिले सेवा दिइराख्नु भएको छ। वडा अध्यक्षसँग हामी थोरै कुरा गरौँ। अध्यक्ष, के छ यहाँ जस्तो स्वास्थ्यकर्मी नभएर कि के भएर हजुरलाई धेरै दिनदेखि हामीले यहीँ स्वास्थ्य चौकीमै खटिरहेको देख्यौँ, बिरामीको सेवामै देखिरहेका छौँ।
यहाँ रमेशजी, सर्वप्रथम त म हजुरहरू यो ठाउँमा आइदिनुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो ठाउँमा भन्नुपर्दा यो स्वास्थ्यकर्मीको अभाव नै देखिरहेछौँ। यो आधारभूत स्वास्थ्य केन्द्रमा यो ठाउँमा तपाईँको के छ कि सुरुमा तपाईँको पदस्थापन पदम प्याकुरेल सरको थियो। उहाँले अब तपाईँको काजमा उहाँ वार्ड नम्बर 3 चिसापानीमा गइसक्नु भएको छ। उहाँको सट्टामा तपाईँको नरेश बडवाल सर आउनु भएको छ। उहाँ नरेश बडवाल आइसकेपछि उहाँ चाहिँ अहिले 2 महिनाको तालिममा जानुभएको छ। 2 महिना तालिममा गइसकेपछि उहाँ यहाँ अब तपाईँको यो हाम्रा बिरामीहरूलाई बिरामी चेक जाँच गर्न एकदम गाह्रो भइरहेछ। त्यही भएर अब मैले पनि एउटा स्वास्थ्यकर्मीको नाताले जस्तै मैले पनि यता पनि हेरिरहेको छु अनि स्वास्थ्य पनि हेरिरहेको छु र तपाईँको वार्ड कार्यालय पनि हेरिरहेको छु।
कस्तो लाग्छ बिरामीको सेवा? तपाईँ आफै पनि स्वास्थ्यकर्मी वडा अध्यक्ष बन्नुभयो, अब अहिले सेवा गर्नुपर्ने ठाउँमा फेरि आउनुभयो, सेवा त्यहाँ पनि छँदैछ तर यहाँ पनि के भन्छन् बिरामीहरू यस्तो बेला?
नै त्यस्तो त तपाईँको खुसी लाग्छ, किनकि मैले यो ठाउँमा सेवा गर्नका लागि नै आएको छु। विगतका दिनहरू पनि सेवा गरेको छु। सेवा नै मेरो अब तपाईँको धर्म भइसकेको, सेवा नै पेसा भइसकेको छ। त्यही कारण हजुरको के छ कि मैले पनि विगतमा पनि लगभग 9-10 वर्ष पनि मैले मेडिकल चलाएर बसेको छु र अब त झन् सजिलो भएको वार्ड कार्यालयमा पनि हेरिरहेको छु र नजिक स्वास्थ्य चौकी छ, यहाँ पनि बिरामी चेक जाँच गरिरहेको छु। राम्रो लाग्छ, खुसी लाग्छ।
अब जस्तो यहाँ तपाईँको वडाको बिरामी सामान्य टाइफाइड भयो भने ब्लड चेक गर्न भने भल्का जानुपर्ने या लम्की जानुपर्ने बाध्यता रह्यो, यहीँ सायद सञ्चालनमा ल्याएर राम्रो हुन्थ्यो, के भएर खास सञ्चालनमा आएको छैन?
त्यसको लागि म यहाँ यो ठाउँमा त तपाईँको ल्याब सञ्चालन गर्नको लागि मैले बारम्बार नगरपालिकासँग पहल गरिरहेको छु।
ती कुराहरू, बेसिक कुराहरू।
मलाई लाग्छ सायद नगरपालिकासँग कोर्डिनेसन गरिसकेपछि मैले मेयर साहबलाई पनि भनेको छु, हामीले जसरी पनि तपाईँको यो ठाउँमा ल्याब सञ्चालन गर्नुपर्छ भन्ने मैले गरेको छु। र यही ठाउँबाट तपाईँको यो प्रसुति गृहको तपाईँको यही ठाउँबाट पनि हामीले नै त्यो गर्न सोच बनाएको छु मैले यो ठाउँबाट।
लम्कीचुवा नगरपालिका वडा नम्बर 7 को यो स्वास्थ्य भवन हो। बेसिक सेवा सुविधा पाइएका छन् बिरामीले, तर अन्य सेवा सुविधा पनि पाएका छैनन्। वडा अध्यक्ष आफै स्वास्थ्य कार्यालयमा आएर बिरामीको हेरचाह गरिराख्नु भएको छ, यो भने सराहनीय कार्य हो। हामी वडा अध्यक्षलाई यस मानेमा धन्यवाद दिन्छौँ। सरकारले लम्कीचुवा नगरपालिकाले ठुला ठुला गफ हान्यो, विकास गर्छौँ भने, तर सामान्य चेक जाँचका पनि स्वास्थ्य चौकीमा सुविधाहरू छैन। यहाँ ब्लड चेक गर्नु पऱ्यो भने लम्की जानुपर्छ या नेपालगञ्ज जानुपर्ने, भल्का जानुपर्ने, धनगढी जानुपर्ने बाध्यता छ। यो बाध्यता हटोस्। नगर प्रमुख सुशीला साईज्यू विशेष ध्यान दिनुहोस्। यस्ता स्वास्थ्य चौकी प्रत्येक वडामा छन्, ती वडामा बेसिक सुविधा भए पनि पुर्याइदिनु होला।